हितोपदेश बाइबलको यो पुस्तक केवल पुराना भनाइहरूको संग्रह मात्रै होइन। यो त जीवन जिउने कला सिकाउने एउटा शक्तिशाली गाइड हो। आउनुहोस्, आज हामी यसैभित्र लुकेका व्यावहारिक बुद्धिहरूलाई खोतल्नेछौँ। जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशू ख्रीष्टको प्रेम र अनुग्रहमा यहाँहरू सबैलाई हार्दिक अभिवादन छ। हाम्रो जीवनमा कतिपटक यस्तो हुन्छ, हैन र? कुन बाटो सही, कुन गलत छुट्याउने गाह्रो पर्छ। यस्तै जटिलताहरूमा हितोपदेशको पुस्तकले एउटा स्पष्ट नक्सा जस्तै काम गर्छ। आउनुहोस्, यसैबाट जवाब खोज्ने प्रयास गरौँ। हितोपदेशलाई एउटा पुरानो धार्मिक किताबको रूपमा मात्र नहेरौँ, यो त वास्तवमा जीवनको हरेक मोडमा काम लाग्ने एउटा व्यावहारिक लाइफ म्यानुअल हो। यसको नामले नै यसको उद्देश्य बताउँछ, हित गर्ने उपदेश, अर्थात् जीवनलाई सही दिशा दिने बुद्धि। यो पुस्तकले सिकाउँछ कि जब हामी सही निर्णयहरू गर्छौं, तब हामी परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्छौं र त्यसैको परिणाम हो एक सफल र शान्तिपूर्ण जीवन। अब लागौं यो पुस्तक कसले लेख्यो र यसको उद्देश्य के थियो भन्नेतिर। यो जान्नु साँच्चै महत्त्वपूर्ण छ, किनकि यसले हामीलाई पुस्तकको सन्देशको गहिराईमा पुग्न मद्दत गर्छ। यस पुस्तकको बुद्धिको मुख्य स्रोत राजा सुलेमान हुन्, जसलाई इतिहासकै सबैभन्दा बुद्धिमान राजा मानिन्छ। तर यो केवल एक व्यक्तिको सोच मात्रै होइन, यसमा हिजकियाका मानिसहरू, अगुर र राजा लेमुएल जस्ता अन्य ज्ञानीहरूको योगदान पनि छ, जसले यसलाई विभिन्न दृष्टिकोणबाट अझ धेरै धनी बनाएको छ। सोच्नुहोस् त, यो पुस्तक सुलेमानको शासनकाल अर्थात् लगभग 970 ईस्वी पूर्वमा सुरु भएर करिब 700 ईस्वी पूर्वमा हिजकियाका समयमा गएर सङ्कलन पूरा भएको थियो। यसको मतलब यसमा शताब्दीौंको बुद्धिलाई समेटिएको छ। त्यसो भए यो पुस्तकको अन्तिम लक्ष्य के हो त? यो केवल जानकारी दिनु मात्र होइन, यसको उद्देश्य हो हामीलाई बुद्धि सिकाउनु, ताकि हामी जीवनमा सही निर्णय गर्न सकौं, आफ्नो नैतिक र आत्मिक जीवनलाई विकास गर्न सकौं र सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरलाई मनपर्ने जीवन जिउन सकौं। अब हामी हितोपदेशको सबैभन्दा आधारभूत सिद्धान्तमा प्रवेश गर्दैछौँ। भन्नुपर्दा यो नै सम्पूर्ण पुस्तकको जग हो। हितोपदेशको सम्पूर्ण शिक्षा यही एउटा पदमा टिकेको छ, यहोवाको भय नै ज्ञानको सुरु हो। यसको अर्थ साँचो बुद्धिको यात्रा परमेश्वरप्रतिको गहिरो सम्मान र आदरबाट मात्र सुरु हुन सक्छ। योभन्दा बाहिरको ज्ञान सधैँ अधुरो हुन्छ। यहाँ भय शब्दले हामीलाई तर्साउने डरलाई जनाउँदैन है, बरु यसको अर्थ हो परमेश्वरप्रति गहिरो श्रद्धा, आदर र सम्मान। उहाँको महानतालाई स्वीकार्दै उहाँको इच्छा अनुसार जीवन जिउनु नै साँचो भय हो। ल, अब हेरौँ यो आधारभूत सिद्धान्त हाम्रो दैनिक जीवनका विभिन्न पक्षहरूमा कसरी लागू हुन्छ। हितोपदेशले जीवनका दुई बाटोहरूलाई एकदमै स्पष्ट रूपमा छुट्याउँछ। एकातिर बुद्धिमान व्यक्तिले परमेश्वरको मार्ग पछ्याउँछ, जसले आशिषतर्फ डोर्याउँछ, अनि अर्कोतिर मूर्ख व्यक्तिले आफ्नै इच्छा पछ्याउँछ, जसको अन्त्य विनाशमा हुन्छ। यो पुस्तकले हाम्रो बोलीको शक्तिलाई निकै महत्त्व दिन्छ। यो पद्यले कति सुन्दर ढङ्गले बताउँछ, जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ। कति गहिरो कुरा। हाम्रो बोलीको परिणाम कस्तो हुन्छ? हाम्रो राम्रो बोलीले सम्बन्धमा जीवन र आशिष फुलाउन सक्छ, तर त्यही बोली जब खराब हुन्छ, त्यसले विनाश र गहिरो घाउ निम्त्याउन सक्छ। त्यसैले हितोपदेशले हामीलाई बोल्नु अघि सोच्न सिकाउँछ। हितोपदेशको बुद्धि यतिमा मात्र सीमित छैन। यसले जीवनका अरू महत्त्वपूर्ण पक्षहरूलाई पनि छुन्छ, जस्तै धनसम्पत्तिमा इमान्दारीलाई जोड दिन्छ, परिवारमा बालबालिकालाई सही शिक्षा दिनुलाई प्राथमिकता मान्छ र कठिन समयमा साथ दिने साँचो मित्रताको मूल्यलाई उजागर गर्छ। यी सबै बिना बुद्धिमानी जीवन अपुरो हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ। यी हजारौं वर्ष पुराना सिद्धान्तहरूलाई हामीले आजको हाम्रो जीवनमा व्यक्तिगत रूपमा कसरी लागू गर्न सक्छौं? र यहाँ छ मुख्य कार्यदिशा। आफ्नो सम्पूर्ण हृदयले यहोवामा भरोसा गर र आफ्नै समझमा भर नपर। यो हामीलाई एउटा चुनौती हो। के हामी आफ्नो सीमित ज्ञानलाई छोडेर परमेश्वरको असीमित बुद्धिमा विश्वास गर्न तयार छौं? यो पदले हामीलाई एउटा गम्भीर चेतावनी दिन्छ। कहिलेकाहीँ हामीलाई कुनै बाटो एकदमै सही लाग्न सक्छ, तर परमेश्वरको बुद्धि बिना त्यो बाटो विनाशतिर जान सक्छ। त्यसैले आफ्नै सोचमा मात्र भर पर्नु साँच्चै खतरनाक हुन सक्छ। अन्तमा हितोपदेशले संसारले दिने सफलता, बुद्धि र जीवनको परिभाषालाई नै बदलिदिन्छ। यसले सिकाउँछ कि साँचो बुद्धि भनेको डिग्री होइन, परमेश्वरसँगको सम्बन्ध हो। साँचो सफलता भनेको धन होइन, उहाँको मार्गमा हिँड्नु हो। र साँचो जीवन भनेको लामो आयु मात्र होइन, उहाँको वचनअनुसार हरेक दिन चल्नु हो। आउनुहोस्, हामी यो मननलाई एउटा प्रार्थनासँगै समाप्त गरौँ। हे स्वर्गीय पिता, हामीलाई साँचो बुद्धि देऊ, तपाईँको भय र वचन अनुसार जीवन जिउन सिकाऊ। हाम्रो सोच, बोली र व्यवहारलाई परिवर्तन गर। येशू ख्रिस्टको नाममा प्रार्थना गर्दछौँ, आमीन।